Hello guys, welcome back to my YouTube channel. म जाँदैछु ड्राइभिङ सेन्टर। ड्राइभिङ सेन्टरको चाहिँ यो चाहिँ डे 4। अनि एउटा एक्साइटेड न्युज के थाहा छ? आज म दुइटै भ्लग एकै ठाउँमा गर्दैछु क्या। आज अप्रिल 1 पनि हो होइन। अनि मैले चाहिँ ड्राइभिङ सेन्टरको अङ्कलहरूलाई चाहिँ अप्रिल फुल मनाउन आँटेको छु क्या। अब ब्ला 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 के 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 भनेर। अनि म चाहिँ थाहा छ गाइस, बिहानै अप्रिल फुल भइसकेको मान्छे हो होइन। के भयो भन्दाखेरि नि, मलाई मेरो दाइले अप्रिल फुल मनाउनु भएको, दाइले मलाई पैसा माग्नु भएको थियो होइन। अनि त्यतिखेर म बिहानै थियो अनि कलेज जाने बेला थियो नि त। अनि ल म हालिदिन्छु भनेर भने होइन। अनि त्यसपछि मैले म्यासेज हेरेँ अनि अप्रिल फुल भन्नुभयो क्या। अनि त्यसपछि फेरि पैसा हालिदिएँ क्या। अप्रिल फुल भने पनि दाइले अप्रिल फुल भन्नुभयो थाहा छ, त्यही पनि मैले पैसा हालिदिएँ क्या। अब कहिले नभन्ने मान्छेले एक्कासी भन्नुभयो। अनि मलाई लाग्दैन थियो क्या त्यो अप्रिल फुल मनाउनु भएको होला जस्तो पनि लाग्दैन थियो क्या मलाई। अनि फेरि ए होस् जे भने पनि चाहिन्छ नि भनेर पनि हालिदिएँ मैले। तर त्यो चाहिँ म अप्रिल फुल भएको हो कि होइन, प्लिज कसैले भनिदिनु होला। अझै बुझ्नु भएन, अझै भनिदिन्छु ल। दाइले पैसा मागेर अप्रिल फुल मनाउनु भएको, तर मैले अप्रिल फुल भएर पनि उल्टै पैसा दिएँ क्या। हो त्यो चाहिँ म अप्रिल फुल भयो कि भएन प्लिज भनिदिनु पऱ्यो। कस्तो हुन्छ गाइस, म चाहिँ ड्राइभिङ सेन्टरको अङ्कलहरूलाई अप्रिल फुल मनाउँदाखेरि बा अङ्कलहरू रिसाउनुहुन्छ कि, बा अङ्कलहरूले मलाई त्यहाँबाट निकालिदिनुहुन्छ कि, बा अङ्कलहरूले मलाई गोली ठोकिदिनुहुन्छ कि, जे पनि हुन भनेर। सो गाइज, म चाहिँ अहिले बाटोमा छु, as you can see, and यो म हो, म चाहिँ जाँदैछु अहिले।
बहिनीले बोलाउँदैछ। ए चक्कर लगाएर आउनु। एकछिन एकछिन, यहाँ बहिनी छ।
दादा सुन्नु न, तपाईँलाई चाहिँ नि हाम्रो साथीले मन पराउँदैछ नि। तपाईँको भिडियो हेरेको थिएँ क्या युट्युबमा। हो कि? हो कि? त्यो एकजना छ क्या, त्यो के अरे, के हो नाम पनि, त्यो सनम चौधरी भन्नु। तपाईँको भिडियो देखेको छ युट्युबमा, अनि त्यही हामीले मिल्नुहुन्छ अरे।
ऊ के अरे आज ऊ अफै खोल्यो।
होइन, साँच्ची के, साँच्ची के, साँच्ची के। मैले उ त्यो दाइलाई त्यही सुनाएको थिएँ। हो क्या? मिल्नुहुन्छ? होइन, अब तपाईँलाई एप्रिल किन पार्नु? दादा, तपाईँलाई एउटा केही किन्नु मन पराउँदैछ नि। कस्तो यार भएन। अब म भनेर छोड्छु। हो क्या? दाइ जानुभयो गाइज, पत्याउनु भएन। मैले उहाँ परको दादालाई पनि ट्राई गरेको थिएँ, म देखाइदिन्छु ल। यो दाइ हुन्छ नि, यो दाइलाई पनि भनेको थिएँ, अनि यो दाइलाई पनि भने मैले, अङ्कललाई पनि भन्नु क्या हो, अङ्कल यो दिदीले छेक्नु भएको छ क्या, अङ्कललाई पनि भन्नु क्या। तर मलाई कस्तो अप्ठ्यारो लागिरहेछ। दाइले थाहा पाउनु भयो क्या प्र्याङ्क भनेर। तर यो अङ्कलसँग एकजना मान्छे बसिराख्नु भएको छ त। मैले चाहिँ यो अङ्कललाई प्र्याङ्क गर्ने भनेको। गाइज, अब चाहिँ म निस्केको। मैले कस्तो प्र्याङ्क गर्नै नसकेको क्या, कस्तो चाहिँ मतलब अङ्कललाई गर्नु त कस्तो अप्ठ्यारो भयो भने नि, अब हुन्छ नि त्यहाँनिर बसिराख्नु भएको छ नि त एउटा अङ्कलसँग, अब एक्लै भए पो अँ है भन्नु, अनि दुईजनासँग बसिराख्दाखेरि कसरी गर्नु त, अनि कस्तो अप्ठ्यारो लाग्यो। अनि त्यो मैले सुरुको दाइलाई गरेँ नि, हो त्यो दाइलाई गर्नुभन्दा अगाडि मैले एउटा दाइलाई भनेको, त्यो दाइलाई पनि प्र्याङ्क गरौँ भनिरहेको थिएँ, तर मैले टेप मागेँ क्या, किनभने अब स्कुटीको यस्तो राख्ने ओर्ने छैन नि त, यदि राख्ने भएको भए पनि अब राखेर होइन भिडियो नगरे नथाहा पाए यस्तो गरेर म गर्थेँ नि त। अनि त्यसपछि मैले दाइलाई भनेँ म दाइलाई प्र्याङ्क गर्छु टेप छ भने। अनि त्यसपछि अनि दाइले भन्नुभयो होइन, अनि कहाँ राख्छु त फोन भनेर भन्दै हुनुहुन्थ्यो। अनि टेबलतिर राखेर बनाउन आँटिरहेको थिएँ, तर टेबलतिर भरे फेरि भिडियो भएन भने भनेर मैले चाहिँ यसरी बनाएँ, यसरी तल राखेर बनाएँ क्या। मैले चाहिँ यसरी बनाएँ, हो यसरी तल राखेर बनाएँ। अनि पनि थाहा पाउनु भएन। सुरु सुरुमा त हो कि हो कि जस्तो पनि लाग्यो, किनकि ए त्यहाँ बस्नुभयो नि त, अनि अँ भन न भन्दै हुन्थ्यो, अनि होइन होला भन्नुभयो लास्टमा। अब यसरी क्यामेरा देख्नुभयो होला, भ्लग यसरी बनाएको अरू बेला देखिराख्नुहुन्छ पनि, अनि त्यसै लाग्यो। अनि त्यसैले मैले चाहिँ केही पनि भनिनँ। अनि मैले सेकेन्डचोटि त्यो दाइलाई प्र्याङ्क गरेँ नि, अनि त्यो दाइले चाहिँ अनि थाहा छ मलाई प्र्याङ्क हो भनेर भन्दै हुन्थ्यो क्या, तर मैले फोन पक्रिने स्टाइलै भएन जस्तो लाग्यो क्या। सुरुकोमा चाहिँ मैले हो यसरी भुइँमा राख्दाखेरि चाहिँ अँ हो कि जस्तो पनि गर्नुभएको थियो, तर फेरि थाहा पाइहाल्नु भयो। गाइस मैले मेरो साथीलाई प्र्याङ्क गरिरहेको छु है, तर ऊ प्लानमा आउँछ कि आउँदैन मलाई थाहा नै छैन अब चाहिँ। तर म यो त्यो साथीलाई गरेको प्र्याङ्क चाहिँ म यहाँनिर हाल्दिनँ होइन, त्यो चाहिँ यहाँनिर हाल्दिनँ, किनभने अलिक अप्ठ्यारै हुन्छ नि त। म त पर्मिसन माग्छु, पर्मिसन मागेर मात्रै हाल्छु, यदि ल भन्नु भने हाल्छु, नाइ भन्नु भने त हाल्दिनँ होइन। कल गर भनिरहेको थियो, अब घर पुगेर म स्क्रिन रेकर्ड गर्छु अनि कल गर्छु। पुरा ओछ्यानमा सुतेर म त बिरामी छु भन्नुभयो, त्यसरी के चाहिँ भन्दो रहेछ क्या, हो त्यसरी गर भने चाहिँ। गाइज अहिले चाहिँ पानी पर्न आँट्यो, यस्तो छ मौसम, कालो भइसक्यो, कतिखेर घर पुग्नु म, मलाई त कस्तो भइसक्यो, कस्तो मेरो प्लान पनि सक्सेस भएन। मलाई बिहानै प्र्याङ्क भन्ने कुरा थाहा थियो नि, तर गरौँ भनिरहेको थिएँ, फेरि गर्न मनै लागेन। अनि फेरि अब यहाँ स्कुटीको ट्रेनिङ सेन्टरमा म कहिलेकाहीँ आउँछु नि त, अनि सो त्यसैले पनि मैले गरेको अङ्कलहरूलाई, दाइलाई, अङ्कललाई चाहिँ गरिनँ है, डर लाग्यो गर्नुलाई। अङ्कलले भ्लगर हो हजुर, यही सिटीको अङ्कलले। यो भिडियो चाहिँ अलिक छोटो भयो गाइस, मैले प्र्याङ्क गर्नै सकिनँ त के गर्नु त होइन, प्र्याङ्क गर्न सकेको भए त लामो भिडियो आएको थियो होला, तर छोटो भयो। अब घर जाने हो। आकाश कस्तो कराएको छ, गडङ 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 गरेर दामी गराएको छ आकाश चाहिँ। तर गाइस तपाईँहरूलाई थाहा छ म आज होइन, हेलो सर, म त के भन्नु, हेलो सर भन्दैछु, नमस्ते सर भन्नु भने हेलो सर अरे, म त लाज लाग्यो। आज चाहिँ म नि गाइज यो बाटो सिधा छ नि, उयो कुकुर आन्टी।
आउनु आन्टी, आऊ। हेर्नु न आन्टी, आऊ। अनि अघि भर्खर यहाँ म उताबाट जाँदा एउटा आन्टीले कस्तो कस्तो टोक्न खोजिरहेको थियो अनि। सो गाइस, म के भन्दै थिएँ भने नि, अब म यो बाटो सिधा हुन्छ नि, हो त्यो बाटो चाहिँ जाँदिनँ म, किनकि मैले मेरो साथीलाई ठ्याक्कै बाटोमा भेटिरहेको थिएँ क्या, त्यही साथीलाई, त्यही प्र्याङ्क गर्ने साथीलाई। सो त्यसैले चाहिँ म अस्ति त्यो उफ धुलो भनेको थिएँ नि, त्यही बाटो जान्छु म। यो कुकुरले सातै उडाइदियो यार, सातै उडाइदियो। अघि भर्खर पनि म उता जाँदाखेरि नि यो कुकुरले मलाई त यत्तिकै गरेर। गाइस, पानी पर्दैछ अहिले चाहिँ, अनि म यता बसिरहेको छु सटरतिर। पानी परिरहेछ। गाइस, म चाहिँ जाँदैछु हिँड्नु छाता ओढेर। धन्न त्यो आन्टीले छाता दिनुभयो र, नत्र म यस्तो पानीमा कसरी जानु होला। यस्तो पानी परिरहेछ कि रोड पनि भिजिसक्यो। यहाँ हेर्नु न पानी बगेको। गाइस, मैले अघि भर्खर के भनिरहेको थिएँ, यो बाटो जाँदिनँ भनिरहेको थिएँ नि, तर यो बाटो जानै पर्यो बाध्यता भएपछि। मैले छाता पनि बेकारमा ल्याएको हो क्या, पानी नै रोक्यो मैले छाता ल्याउँदाखेरि। वाह, झन्डै साइकलले मोबाइलमा ठ्याङ्गै ठोकिएन हौ त्यो साइकलले। हो। सो गाइज, आजको लागि चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.